हजुर, अब लुम्बिनी त आउट भइसक्यो होइन, कर्णालीसँग प्रतिस्पर्धा गर्दैछ, कस्तो खेल होला जस्तो लागेको छ हजुरलाई?
हजुर। ठिकै राम्रै हो, लुम्बिनी धेरै राम्रो टिम हो, तर अनएक्सपेक्टेडली के भएर अलिकति आउट अफ फर्म भएको कि खै होइन। लुम्बिनी चाहिँ धेरै राम्रो टिम हो, किन नेसनल टिमको पनि हेर्ने भने झन्डै I think चारवटा जति नेसनल टिम प्लेयर हुनुहुन्छ, राम्रो टिम हो, विदेशी प्लेयरको पनि कम्बिनेसन राम्रै छ, तर पनि खै के भएर अलिकति ब्याड लक पनि हो गेममा।
हजुरले सोच्नु भएको थियो अब लुम्बिनी सबभन्दा पहिला चाहिँ बाहिरिन्छ भनेर?
सोचेको थिएन, त्यो त सोचेको थिएन, तर अचम्म लाग्यो हेर्नु त, किन गेम धेरै राम्रो थियो होइन भने राम्रो थियो। अझै हाई स्कोरमा सायद रोहित पौडेलै हुनुहुन्छ होइन, राम्रै थियो गेम। खै समग्र स्पिन पार्ट अलिकति कमजोर भयो जस्तो लाग्छ मलाई चाहिँ, किनभने त्यही भएर त्यही प्रेसरले पनि रोहित पौडेलले आफैले बलिङ गर्नु परिरहेछ, अलिकति स्पिन पार्ट चाहिँ कमजोर, किनभने यस्तो पिचमा होइन, नेपालीको पिचमा लेफ्ट आर्म स्पिनरले त्यस्तो धेरै विकेट लिइरहेको, त्यो चाहिँ कमजोरी हो कि जस्तो लाग्छ लुम्बिनीबाट चाहिँ।
कर्णालीको टोली चाहिँ कसरी देख्नु भएको छ हजुरले?
कर्णालीको टिम राम्रो छ, शिखर धावन हुँदा राम्रो थियो, अहिले शिखर धावन त गइसक्नु भयो होइन, त्यस पछाडि पनि राम्रै छ। ब्याड लकले अस्ति देव खनाल एलबिडब्लु आउट हुनुभएको थियो होइन, होइन भने राम्रो थियो टिम पनि राम्रो, समग्रमा कर्णाली एक्स राम्रो, धेरै राम्रो टिम छ।
हजुरले एनपिएल भन्दा अगाडि त कर्णाली धेरै चर्चा पाएको थियो होइन, तर अहिले सोचेको जस्तो प्रदर्शन गर्न सकेको छैन, कहाँ चुकिरहेको जस्तो लागेको छ हजुरलाई चाहिँ?
हो। होइन, यस्तो गेम हुनुभन्दा अगाडिको हाइप्स भनेको चाहिँ एकजना प्लेयरले गरेर पनि हो, किनभने त्यो त भने कर्णाली मात्र नभएर समग्र देश नै धावनको यसमा भएर एउटा हाइप भएको थियो, त्यसले गर्दा कर्णाली एक्सको भयो हो। होइन भने अलि समग्रमा गेम धेरै राम्रो छ, अलिकति कप्तानीमा चाहिँ सम्पाल कामीले यो नगरे हो कि जस्तो लाग्छ मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ, होइन भने गेम समग्रमा राम्रो छ। एउटा बलरले कप्तानी गरिसकेपछि कस्तो लाग्छ भने मलाई चाहिँ एक दुईवटा बलमा प्रेस यो गरेपछि पिटा खाइसकेपछि फेरि अरूले आएर कमब्याक गर्न उसले मेन्टली पनि प्रिपेयर हुँदैन जस्तो लाग्छ मेरो पर्सनल पोइन्ट अफ भ्यूबाट। त्यो चाहिँ बलरले कप्तानी गर्दा अलिकति यो हुन्छ कि जस्तै त्यो उसमा पनि देखिरहेको छ नि त, विराटनगर किङ्समा पनि देखिरहेको छ। त्यही भएर बलरको अब सन्दीप लामिछानेले विकेट लिन सकिरहेको छैनन्, अहिले एक विकेट मात्रै लिइरहेको छन् सायद गेमभरिमै, त्यो हुनाले पनि बलरले कप्तानी गर्दा चाहिँ अलिकति यो हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ।
कर्णालीको नराम्रो पक्ष के देख्नु भएको छ जुन चाहिँ लुम्बिनीले रोक्न सक्ने भोलि कुनै छ त?
कर्णालीको विकनेस चाहिँ थाहा भएन, तर एडभान्टेज चाहिँ राम्रै छ, राम्रो छ, टिम राम्रो छ, त्यस्तो विकनेस पार्ट खासै त्यस्तो छैन।
स्टिकिङ लो हुँदैछ, तल ग्रिप आउँदैछैन बलरहरूलाई, टर्न पनि अहिले देख्न सकिन्छ कि हाम्रो प्लेयर्सहरूले, स्पिनर्सहरूले धेरै फाइदा उठाएका छन् यो ग्राउन्डमा र यो पिचहरू अहिले स्लो हुँदै गएको छ र टर्निङ पनि भइरहेको छ बलहरू। सो विकेट स्लो हुन्छ र हाम्रो प्लेयर्सहरूले पनि त्यही अनुसारले स्लो पिचमा राम्रो स्पिन ग्रिप गऱ्यो भने स्पिनर्सहरू धेरै महत्त्व हुनेछ आजको लागि।
अब लुम्बिनीको हेर्ने भने त प्लेअफबाट दौड बाँकी गइ नै सक्यो, आउट भइसक्यो होइन, अब कर्णाली चाहिँ के सुधार्नुपर्छ अब प्लेअफको कायम राख्नलाई चाहिँ?
सो अब लुम्बिनी हजुरले भनिहाल्नुभयो, लुम्बिनी अब निस्किसकेको छ, तर कर्णालीले के गर्नुपर्छ भने तिनीहरूको ब्याटिङ अर्डर अझै पनि मजबुत गराउन पर्ने हुनेछ र त्यही हिसाबमा पनि प्लेयर्सहरूले पनि स्टेप अप गर्नुपर्नेछ। सिमिलरली कि अब लुम्बिनी आउट भइसकेको छ, रोहित पौडेलले मात्र धेरै रन हानेर पनि भएन, एउटा क्रिकेट भन्ने एउटा टिम गेम हो। So everybody has to step up and everybody is contributing. Karnali Yaks पनि धेरै राम्रो चान्स पनि छ। अनफोर्चुनेटली शेखर धवन चाहिँ अब वापस फर्किसक्नु भएको छ, बट नन the lace टिमको अझै पनि स्पिरिट बाँकी नै छ। So it's a team spirit, so everybody has to play well.
हजुर, कर्णालीले जुन चर्चा पाएको थियो नि एनपिएल भन्दा अगाडि, त्योभन्दा पछाडि अब त्यस्तो उनी गर्न खेल्नै सकेको छैन होइन, कहाँ चुकिरहेको जस्तो लागिरहेको छ कर्णाली?
I think main चाहिँ अब हाइप चाहिँ थियो कि लाइक इन्टरनेसनल खेलाडीहरू आए, खर्च पनि धेरै गर्यो कर्णाली याक्सले र मोस्ट एक्सपेन्सिभ फ्रान्चाइज पनि भन्न मिल्छ यो एनपिएल सिजनको, इनोग्रल सिजनको। र अब कहाँ चोक्यो भने चाहिँ अब मेन कि लाइक ब्याटिङमै चोक गरेको जस्तो लाग्छ मेरो ख्यालमा चाहिँ। जुन हिसाबमा तिनीहरूले रन हान्न पर्ने तिनीहरूको क्यालिबर जो छ त्यो अझैसम्म निखारेको छैन र निक्लिन नै सकेको छैन र प्रस्तुति गर्न पनि सफल भएको छैन कर्णाली याक्सले। तर अझै पनि अब चान्स पनि छ, अझै पनि रन हान्ने मौकाहरू छ, अझै गेम्सहरू पनि बाँकी नै छ। सो होपफुली कि आगामी दिनहरूमा पनि जब गेम्सहरू हुन्छ कर्णाली याक्सको, त्यति बेला चाहिँ टिमले रन प्रदर्शन देखाउने मौका र अवसरमा देखाउने पनि छन् भन्ने मेरो आशा छ।
हजुर, लुम्बिनी साँच्चै कमजोरी टोली हो त?
कमजोर टोली भन्न मिल्दैन, तर एउटा हिसाबमा चाहिँ एउटा सिङ्गल ह्यान्डेड ब्याट्सम्यान मात्र भयो क्या। रोहित पौडेललाई त्यति सपोर्ट पनि मिलेन ब्याटिङ अर्डरमा, जुन हिसाबमा रन स्कोर भइरहेको छ, टिमको रन स्कोर भइरहेको छ। तपाईँले देख्न पनि सकिन्छ कि रोहित पौडेलले धेरै रन आफ्नो टिमको लागि धेरै रन हान्नुभएको छ। सो अभियसली रन हान्नु पनि राम्रो हो, तर एउटै खेलाडी पनि रन हानेर मात्र पनि गेम जित्न सकिँदैन। अल्टिमेटली कि अरू खेलाडीहरूले पनि हान्नुपर्छ र साथ दिनुपर्छ। सो यस्तै हो कि अब आगामी गेम्सहरूमा चाहिँ अब कसरी अरू प्लेयर्सहरूलाई पनि चान्स दिने र कुन खेलाडीहरूलाई रोटेट गरेर कसरी अगाडि बढाएर अरू प्लेयर्सहरूलाई पनि अब next season maybe moving forward अगाडि आगामी दिनहरूमा कसरी अगाडि अर्को प्लेयरहरूलाई या अरू नयाँ प्लेयरहरूलाई चान्स दिएर चाहिँ अगाडि बढाउने त्यस हिसाबमा पनि जान मिल्छ।
हस्, thank you.
हस् त।
अब कर्णाली र लुम्बिनी खेल्दैछ होइन, यो खेल चाहिँ कस्तो होला जस्तो लागेको छ हजुरलाई?
हजुर, धेरै राम्रो हुन्छ। किनकि अब लुम्बिनीले पनि होइन लिमिटेड भइसक्यो, उहाँको डर पुरै आउट भइसकेको छ होइन। त्यही भएर अब जति अब बाँकी छ त्यो राम्रै खेल्न खोज्छ होइन। अब जसरी अब क्याप्टन रोहित पौडेल पनि होइन, उहाँ होइन सबभन्दा सबैमा खेल के अरे रनमा अगाडि हुनुहुन्छ, चौका हान्नेमा अगाडि हुनुहुन्छ, छक्का हान्नेमा अगाडि हुनुहुन्छ होइन। अहिलेसम्म सबभन्दा होइन सफल प्लेयर साबित हुनुभएको छ होइन। उहाँले अरू झन् रन होइन जोडेर अनि आफ्नो व्यक्तिगत रन जोड्न के अरे खोज्नुहुन्छ।
हजुर, लुम्बिनी कागजमा धेरै बलियो टोली देखेको थियो अरे, कहाँ चुक्यो त मैदानमा आएर चाहिँ?
खै अब उहाँको लक के भइरहेछ होइन। टिम हेर्दाखेरि यसो 8वटा 9वटा जति ब्याट्सम्यान छ होइन, बौलरहरू पनि राम्रै राम्रो छ, तर अब खै कस्तो भइरहेछ, भाग्यले साथ नदिएर हो कि के भइहाल्छ होइन। राम्रै राम्रो अस्ति जनकपुरसँग पनि 1 रनले हारेको होइन, त्यो विवेक यादव थियो, लास्ट लास्टसम्म सन्दीप जोरा होइन दाई हुनुहुन्थ्यो, अनि भाग्यले साथ नदिएर लास्ट बलमा 2 रन चाहिएको थियो, अनि के अरे क्याच आउट भएर आउट भयो।
कर्णालीको कमजोर पक्ष केही छ जुन भोलि लुम्बिनीले रोक्न सक्ने, ए रोक्न सक्ने आज?
कर्णालीको कमजोर पक्ष भनेको अब त्यही हो, मतलब के अरे होइन हतार गर्नु भएन होइन, कम्बिनेसन राम्रोसँग गरेर होइन, कोअर्डिनेसन टिमसँग राम्रो गरेर अनि खेल्नुपर्छ होइन। बलिङमा अनि ब्याटिङ दुइटैमा ध्यान दिनुपर्छ। ब्याटिङ अर्डरवालाहरूले होइन ब्याटिङमा राम्रो गर्नु पर्यो, बलिङवालाहरूले राम्रो बलिङमा गर्यो, अनि फिल्डिङमा 11जना प्लेयर होइन राम्ररी होइन मिलेर अनि अगाडि बढ्नुपर्छ भन्ने भन्न चाहन्छु।
हस्, thank you.
धन्यवाद।